के धीरेन्द्रसँग तीन पटक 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 वार्ता भएको, तेस्रो पटक वार्ता फाइनल के भएको?
त्यो त वीरेन्द्र हुँदा नै हो।
वीरेन्द्र, त्यही त वीरेन्द्र हुँदाखेरि त्यसको एक हप्ता 15 दिन पछाडि हत्या भयो वीरेन्द्रको। वीरेन्द्रले के सहमति के थियो भने प्रचण्डलाई प्रधानमन्त्री बनाउने, अरू काङ्ग्रेसको जुन गिरिजाप्रसाद कोइरालालाई जेलमा हालिदिने, अरू पार्टीका नेताहरूलाई जेलमा खोलमा हालिदिने, सबैलाई हालिदिने, तर प्रचण्डलाई चाहिँ प्रधानमन्त्री बनाउने भनेर सहमति भएर त्यो कागज मोहन कार्कीको हातमा परेपछि उनले महरालाई, कृष्णबहादुर महरालाई मैले बुझाएको हो, कृष्णबहादुर महरा मार्फत मैले प्रचण्डलाई पठाएको हो भनेर उसले इन्टरभ्यू दिएका छन्। त्यही सुनेर त हो नि मलाई प्रधानमन्त्रीबाट हटाउन आँटे, थुन्न आँटे राजाले, त्यो यसलाई ठिक लगाइदिनुपर्छ भनेर गिरिजाप्रसाद कोइराला रिसाएको होला नि, त्यहाँ सबै मिले सेटिङ भयो भन्छ नि त। प्रचण्ड राजाको पक्षमा लाग्ने मान्छे हुन्, उनी राज संस्थावादी हुन्। गिरिजाप्रसाद कोइरालाले प्रचण्ड र ज्ञानेन्द्र एउटै हो भन्थ्यो अरे के पहिले, मिडियम भने नि त। अनि पछि आएर जब प्रचण्डको फोटो देखियो नि पत्रिकामा, अहिले प्रचण्डले ज्ञानेन्द्रलाई टेर्न छोडेको छ, त्यही भएर अहिले गएर ज्ञानेन्द्रको लागि प्रचण्ड भालुको कनपट भएको छ भने, त्यही भएर भालुको कनपट भएको छ भनेर प्रचण्डले जसरी धोका दिए ज्ञानेन्द्रलाई।
वीरेन्द्रसँग त सहमति गर्नको लागि तपाईँले भन्नुभयो मोहन कार्कीलाई माध्यम बनाएर होइन दरबार पठाएको सहमति गरेको कुरा, आखिर वीरेन्द्रलाई त सिद्ध्याइदियो त्यति बेला।
हो।
भनेपछि अब यो प्रश्न यहाँ आयो क्या, वीरेन्द्रलाई चाहिँ किन सिद्ध्याइयो त? यो प्रश्न पो त्यहाँ आयो त। प्रचण्डलाई प्रधानमन्त्री बनाउने भनेपछि वीरेन्द्रलाई किन सिद्ध्याइयो?
दुर्गा सुवेदीजीलाई त्यो बाबुराम भट्टराईलाई छुटाउनलाई इन्डियामा पहल गर्न भनेर दुर्गा सुवेदीजी यहाँबाट प्लेन चढेर इन्डिया जानुभएको थियो। छुट्याएर चाहिँ अहिले यसले कुनै पनि बेला बाबुराम भट्टराईलाई मारिदिन्छ, अब सुरक्षित हुँदैन भनिसकेपछि अनि बल्ल उसले के चुमनाम के के कुनै कुनै कार्यक्रमहरू के के गरेर कुनै एउटा नीति बाबुराम भट्टराईकै नीति ल्याउन लगाएर उसको ड्राफ्ट अनुसारको अनि सर 12 बजे सम्झौतामा गएका हुन्। 4-5 जनाको टिम छ नेपालको, ती सरकारवालाहरूमध्ये एउटा ऊ पनि स्टेक होल्डर हुन्,
मेन स्टेक होल्डर हुन्।
सुन्नु, राजाले खोजेका मध्ये मैले हेरेको छु अहिले एउटा तारानाथ अन्नाभाङ, राधाकृष्ण मैनाली, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट, रविन्द्र मिश्र भए है। यो 5जनालाई एक ठाउँमा राखेर पटक पटक राजाले 3 पटकसम्म टी पार्टी गर्यो भने केही न केही एउटा नयाँ मान्छे निक्लिन्छ।
केपी ओली 100% राज संस्थाको पक्षमा आउँछन्, राप्रपासँग गठबन्धन गरेरै चुनावमा जान्छन्।
राज संस्थाले के सोचिरहेको छ भने जन्म सङ्ग्रह नगरिकन फास्ट ट्र्याकबाट 47 सालको संविधानमा जाने, तर रविन्द्र मिश्रहरूले सोचेको चाहिँ जन्म सङ्ग्रहबाट एउटा नयाँ ढङ्गले जाने। अब यो दुईवटा बिचको फेरि केमिस्ट्री कोही कुन दिन फेरि कसरी मिल्छ, मिल्न त पक्कै पनि मिल्छ।
विजय सर, यहाँलाई हार्दिक स्वागत छ पिएनपीमा।
हस्, धन्यवाद।
अब राज संस्थाको मुद्दा कसरी अगाडि बढ्छ त राप्रपाको यो जित पश्चात अथवा लिङ्गदेनको यो जित पश्चात?
होइन, अब यसो राप्रपाले गर्दा मात्रै अथवा लिङ्गदेनले गर्दा मात्रै राज संस्थाको मुद्दा अगाडि बढ्छ भन्ने छैन। तर राज संस्थाको मुद्दामा जुन नेतृत्व नपाएर छलपटिरहेको थियो अथवा कमल थापालाई मान्न तयार थिएनन्, त्यो ग्रुपले अब यिनलाई मानेर अगाडि बढेर केही आन्दोलनहरू त हुन्छ। तर के छ भनेदेखि नेपालको राज निर्मल निवासले एउटा डिसिजन गरेको छ, त्यो भनेको एकैचोटि राजा सक्रिय हुने होइन, राजनीतिक पार्टी र राजा सँगसँगै लाने जुन भारतको पोलिसी छ नि, भारतले के भन्छ राजा र राजनीतिक संस्था सँगसँगै लाने भन्थ्यो पहिले, बिचमा आएर एक दुईवटा राजदूतहरूले अलिकति रिस उठेर नै गरेको हो। अब भनौँ राजीव गान्धीसँग अथवा सोनिया गान्धीसँग लफडा परेपछि अनि तिनीहरूको ग्रुपले राजालाई अलिक तल पारिदिएर राजनीतिक पार्टीलाई अघि बढाइ पार्दै गरिदिएका थिए। तर अब फेरि मोदीले राजा र राजनीतिक पार्टी सँगसँगै जाऊ भन्ने रणनीतिमा गएको छन्। इन्डियाको हावा त यहाँ परिहाल्छ नै। त्यसो भएपछि यिनले पनि राजाले पनि के भने एक स्टेप पछाडि सरेर 2047 सालको संविधानलाई नै बटम लाइन बनाएर हिँडेका छन्, होइन? तपाईँले थाहा पाउनु भएको छ। 2047 सालको संविधान आउनु भनेको त के त भन्दाखेरि त्यहाँ राप्रपा पनि आउनु हो, त्यहाँ काङ्ग्रेस पनि आउनु हो, त्यहाँ एमाले पनि आउनु हो, त्यहाँ माओवादी पनि आउनु हो, 47 साल आउनु भने सबै राजनीतिक पार्टी खुल्ला हुने हो। भनेपछि के देखिन्छ भने राजनीतिक पार्टीले प्रतिस्पर्धा गर्दा गर्दै पनि उनी चाहिँ राष्ट्रपतिको भूमिकामा अथवा संवैधानिक अथवा सेरेमोनियल किङको रूपमा राख्न खोजेको, अथवा जे कुरा 2047 सालमा के छ, हिन्दू राज्य पनि त्यहाँ छ 47 सालको संविधानमा, त्यहाँ संवैधानिक राज संस्था पनि छ, त्यसमा धारा 127 प्रयोग गर्न दिएको थियो, त्यो प्रयोग गर्दाखेरि अलिक गडबड गऱ्यो भन्ने मान्छेले आरोप लगाइरहेछन्, होइन? अब धारा 127 छ, अब त्यो प्रयोग गर्नलाई पनि फेरि कसले दिनु पर्यो? सरकारले दिनु पर्यो। सरकारले नदिन सक्छ नि त, ए त्यतिखेर दियो यस्तो भयो, अब चाहिँ हामी कहिले दिँदैन भनेर सरकार बस्न सक्छ। यी सबै कुराहरू गर्दा जो सशस्त्र विद्रोहमा थियो त्यो पनि चेतबाबु भइसक्यो अहिले त। किन सशस्त्र विद्रोह गरेर मैले बेकार गरेछु भन्ने उसलाई लागिरहेछ, केही गर्न सकेन भन्ने लागिरहेछ। त्यसले गर्दा अब फेरि सशस्त्र विद्रोहमा हुन्छ भन्ने चाहिँ अब छैन नेपालको। किन जसले सशस्त्र विद्रोह सहयोग गरेको थियो तिनीहरू त बिल्टुवा भएको छन्, धेरैजना मान्छे त धेरै सुकुम्बासी भएका छन्, धेरै मान्छेहरू घरमा त के अरे आर्थिक स्थिति कमजोर भएर के अरे मुङ्लान धसेका छन् अथवा खाडी मुलुक गएका छन्। यी सबैले के भने अब पनि त तिमीहरू आऊ कार्यकर्ता बन्न भन्यो भने त लखेट्छन्, हतियार बोक्न आयो भने तिनीहरूको परिवारहरूले त तीभित्र विद्रोह हुन्छ। यी सबै कारणले गर्दा के देखिन्छ भने अबको अवस्थामा 2047 सालको संविधान फर्काउनको लागि जुन पहलहरू भइरहेको छ यसमा अलिक थप केही प्रयास थप्ने काम लिङ्गदेनले गरिदिन्छन्।
यही जुन तपाईँले भन्नुभयो नि भारतको पनि सहमतिमा राजाले चाहिँ 2047 सालको संविधान फर्काउने प्रयासमा छन् भन्नुभयो नि, त्यसकै एउटा कडीको रूपमा हिजो रविन्द्र मिश्रको त्यो ऐतिहासिक भाषण हो।
अब ऐतिहासिक भाषण धेरै कुनै पनि भाषण ऐतिहासिक हुँदैन क्या।
ऐतिहासिक भन्दैछन् त मान्छेहरू,
अनि त्यो भन्यो, अब त्यो मैले त सुन्दा पनि सुनिनँ। हेर्नुहोस्, ऐतिहासिक भएको म पनि सुन्थेँ होला, म पनि इतिहासको टिचर, किन उसले के बोल्छन् भनेको दस्तावेजमा आइसकेको छ, त्योभन्दा माथि केही बोलेको छैनन् होइन। अब ऐतिहासिक भन्दा नयाँ कुरा केही ल्याएर बोल्यो भने हुन्छ, सबै
गाली गरेका छन् नि, खुब गाली गरेका छन्
गाली गर्दा ऐतिहासिक हुन्छ कहिले पनि हुँदैन त्यो त।
मान्छेले चाहिँ।
नयाँ भिजन, नयाँ क्रिम कुरा ल्याएर दिनु पऱ्यो क्या। मथेर दही मथेर
होइन, अहिले हेर्दा त देश त होइन खतलप्पै रविन्द्र मिश्रको हातमा दियो भने बनाइहाल्छन् जस्तो लाग्यो क्या मलाई त।
होइन, त्यो त बनाउनु नसक्ने पनि होइन फेरि, किनभने बनाउनु सक्छन्, तर के छ भने यहाँनिर प्रचण्डले पनि बनाइहाल्छ जस्तो लागेको थियो मलाई पहिलो भाषण सुन्दाखेरि।
त्यही त,
प्रचण्डको बालुवाटार आएर पहिलो भाषण गरेको थिएँ नि, ओहो यिनले बनाउँछन् जस्तो लागेको थियो। तर यिनीले के भन्न थालेपछि भन्दाखेरि नि यहाँको कर्मचारी ब्युरो, यहाँको न्यायालय, यहाँको पुलिस प्रशासन, सेना, यी सबैको जुन सञ्जाल छ नि त्यसभित्र डुबुल्की माऱ्यो भने त आफू त निसासिने रहेछ।
त्यो त फ्याक्टै हो नि, त्यही निसासेका त हुन् नि प्रचण्ड, त्यो कुरा त फ्याक्ट हो नि।
हो, त्यही बिचरा प्रचण्ड, त्यही प्रचण्डको अहिले जति हामी विरोध गर्छौँ नि, तर प्रचण्ड थाकेका हुन् क्या बिचरा, प्रयास गरेका हुन्, जहाँ हान्यो त्यहीँ उसलाई एम्बुस बनाइदिने हो।
ब्याकफायर भयो, आर्मीलाई हाने, आर्मीबाट ब्याकफायर भयो।
पहिले पहिले प्रचण्डले सजिलो भारतको इसारामा सजिलोसँग एम्बुस हाल्दै हाल्दै धेरै मारे, तर पछि आफै भक्काभक् कहिले कर्मचारी प्रशासनभित्रको एम्बुसमा पर्ने, कहिले सेनाको एम्बुसमा पर्ने, कहिले न्यायालयको एम्बुसमा पर्ने। अब म त के लाग्छ भने हेर्नुहोस्, बिचरा प्रचण्डजीलाई कहिलेकाहीँ यसो सोध्छु, स्थिर भएर ध्यान दिएर सोध्छु क्या, प्रचण्ड जतिखेर सशस्त्र आन्दोलन गर्दै थियो नि त्यो सजिलो थियो उनलाई गर्न, तर अहिलेको आन्दोलन उनलाई धेरै अप्ठ्यारो छ, किनभने अहिले उनले न्यायालयमा बमबार्डिङ गर्नुपर्ने छ क्या। जसरी उसले भने नि मैले हेड क्वार्टरमा बमबार्डिङ गरेँ भनेर, उनी अहिले न्यायालयमा बमबार्डिङ गर्दैछन्। यो भनेको के भन्दाखेरि प्रजातान्त्रिक संस्कारलाई चुर्लुमा फ्याँक्न खोज्दैछन्,
होइन, त्यो त बाहिरबाट देख्ने कुरा हो, त्योभन्दा अगाडि सुशीला कार्कीकै पालामा पनि गरेको हो होइन, सुशीला कार्कीको पालामा पनि त गरेको हो नि, टेर्न छोडेपछि होइन।
उसले टेर्न छोडेपछि हो त नि, हो त्यही त।
ठिकै छ, त्यो कुरा यहीँ राखौँ भने रविन्द्र मिश्रले हिजो के भन्यो भने हिसिला यामीको किताब पढ्नुहोस्, अहिले आफूलाई सबैभन्दा बढी गणतन्त्रवादी भन्ने प्रचण्डले सत्ता हत्याउनको लागि राजासँग साँठगाँठ गर्ने प्रयास गरेका थिएन भनेर हिसिला यामीले लेखेको छ भनेर उहाँले हिजो त्यो भाषणमा भन्नुभयो। अनि मैले बुझ्दै जाँदाखेरि नि अब हिसिला यामी र बाबुराम भट्टराई बेसी भारततिर ढल्किए, प्रचण्डलाई समेत समात्ने त्यहाँ ग्रान्ड डिजाइन थियो भनेर तपाईँले पनि भन्नुभएको छ, सुरेश आले मगर होइन, उपेन्द्र यादव होइन, मातृका यादवहरू पक्राउ पर्दाखेरि, यो अर्को के अरे सिपी गजुरेलहरू पक्राउ पर्दाखेरि
मातृका यादव पक्राउ पर्छ, सिपी गजब त पछि हो, के अरे पहिले नै पक्राउ परेको त्यो, यसपछि त्यसो कहानी।
पहिले पक्राउ परेको, जस आफ्नो पक्षका सबै नेताहरू पक्राउ परेपछि उनलाई सशङ्कित भए, उनी सशङ्कित भएपछि उनी नेपाल छिरे, नेपाल छिरेर बाबुराम भट्टराईलाई कारवाही गरे होइन। कारवाही गरे पश्चात चाहिँ अनि उनले बरु यिनीहरूसँग भारतसँग मिल्नुभन्दा बरु दरबारसँग मिल्छु भनेर त्यो राय त्यति बेला प्रस्तुत गरेका थिए जस्तो लाग्छ मलाई चाहिँ होइन। खासमा के हो वास्तविकता, दरबारसँग उनले कति बेला साँठगाँठ गर्न खोजेका थिए जुन चाहिँ आरोप ती रविन्द्र मिश्रले लगाए?
हेर्नुहोस् तपाईँले के अरे माओवादीभित्र दुईवटा धार थियो, त्यसमा तिनवटा धार हेर्नुहोस् माओवादीभित्र। एउटा धार भारतसँग सहयोग लिएर गर्नुपर्छ भन्ने बाबुराम भट्टराई, मातृका यादवहरू थिए होइन, त्यो एउटा सञ्चार मन्त्री भएको थियो एकजना झापातिरको राम कार्की होइन, यिनीहरूको ग्रुप एउटा थियो होइन।
बाबुराम भट्टराईको धार, राम कार्की,
अर्को ग्रुप के थियो भनेदेखि प्रचण्डको ग्रुप, त्यसमा के थियो भने राज संस्थासँग मिलेर अरू पार्टीहरूलाई ठिक लगाउनुपर्छ भन्ने ग्रुप थियो, पहिले सुरुदेखि हो त्यो दुईवटा धार। तेस्रो धार थियो भने चाइनिजहरूसँग नजिक भएको धार, मोहराहरू यो जुन छ नि तपाईँले अहिले हेर्नुहोस्, अहिलेको सभामुख सापकोटाहरू यिनीहरू चाहिँ अहिले चाइनिजहरूतिर प्रो चाइनिज भएर काम गर्दै थिए। कोही प्रो इन्डियन, कोही प्रो चाइनिज, कोही प्रो किङ भनेर यिनीहरू तिनवटा धार थियो। तिनवटा धारभित्र केही केही चाहिँ सिआइडी पसेका थिए, कहिले आर्मीले पठाएको थियो, पुलिसले पठाएको सिआइडी त्यहाँ हुन्छन् होइन, अनि विदेशी अमेरिकाले पठाएको सिआइडी अथवा भारतले पठाएको सिआइडी, त्यो ठुलो मास भएको थियो। सबैले आफ्नो स्वार्थ, कसैलाई राज संस्था फाल्नु थियो, कसैलाई यहाँनिर प्रजातन्त्र मास्नु थियो, कसैलाई के के स्वार्थहरू थियो, सबै स्वार्थहरूमा सबै त्यहाँ जागे। त्यो गर्दा के देखिन्छ भने प्रचण्डले त तपाईँलाई रामबहादुर थापा बादललाई हेलिकप्टरमा पठाएर दरबारमा, हेलिकप्टरभित्र नारायणहिटी दरबारभित्र नारायण सिंह पुनले लिएर गएर प्रचण्डलाई वार्ता गराएको के उसलाई रामबहादुर थापा बादललाई।
रामबहादुर थापा बादललाई,
त्यो कुरा त्यतिखेर नेपाल समाचार पत्रमा न्युजै आएको थियो, बक्स न्युज भनेर, त्यो खण्डन छैन होइन, गएकै हो त्यो। त्यस पछाडि तपाईँले मोहन कार्की जुन तपाईँले हेर्नुहुन्छ, त्रिपाठीजी हुन्छ नि एकजना अहिले नयाँ पार्टी खोल्नुभएको पत्रकार देवप्रकाश त्रिपाठीले एउटा इन्टरभ्यू लिनुभएको छ मोहन कार्की भन्ने व्यक्तिसँग।
देवप्रकाश त्रिपाठी,
जब मैले दरबार हत्याकाण्डको कुरा गरिसकेपछि तपाईँहरूको टिभीहरूमा अनि एकजना मान्छेले माओवादीको एकजना वकिल हुन्थ्यो मसँग पहिले, उहाँ एक दिन भेट्दा के भन्छ भने एउटा हाम्रो म पत्रकार सङ्घको सभापति श्रीराम हेर्नुहोस्, उहाँ माओवादी हुँदो रहेछ तर पत्रकार पनि हुन्थ्यो। अनि उहाँ टोइलेटमा गएर बस्नुभयो र मलाई बोलाउनु पठाउनु भयो, एउटा मान्छे तपाईँलाई टोइलेटमा एकजना मान्छेले बोलाइरहेछ भन्यो भने होइन, हाम्रो कार्यक्रम भएको ठाउँमा। अनि टोइलेटमा गएर के भन्छ, विजय सर मलाई त अब पुलिसले पक्रिन्छ, म त माओवादी हो, अब यहाँ पुलिस वरिपरि धेरै आइसके, यहाँ आएको थाहा पाएँ, मलाई कसरी बचाउनुहुन्छ, बचाइदिनुहोस् भन्नु हो। अब पत्रकार साथी होइन, पुलिसबाट त बचाउनु पऱ्यो, अनि तपाईँ कहाँसम्म लग्यो भने तपाईँ सुरक्षित हुन्छ भनेपछि उहाँले त्यो लाहानको एउटा सरकारी कार्यालयको क्वार्टर बताउनु भयो, त्यहाँनिर लगिदियो भने म सुरक्षित हुन्छु। एकजनाको नाउँ लिनु, अफिसरको नाउँ लिनु, त्यहाँ मलाई पुर्याइदिनुहोस् किन अब त्यो सेटिङ थियो होला। अब त्यो कुरा त्यतिखेर त आउट गर्नु पनि हामीले मिल्दैन थियो। अनि मैले त त्यहाँसम्म पुर्याइदिन्छु, तपाईँ यहीँ बसिरहनुहोस्, म आउँछु अनि मात्रै तपाईँ निक्लिनु होला भन्यो भने होइन। टोइलेटमा राखिराखेर मैले के गरेँ भने त्यो प्रहरीलाई सबै जति प्रहरी आएको थियो खाजा खाने व्यवस्था अलिक पर गरिदिएँ क्या धेरै, तपाईँहरूलाई खाजा खानु है भनेर सबै प्रहरीलाई लिएर एउटा साथीलाई तपाईँ खाजा खानु लिएर जाँदा सब प्रहरी जब त्यहाँ खाजा च्यापु हल्लाउनु थाले, खाजा खान थाले, त्यसरी मैले उहाँलाई टक्क लिएर निक्लिएर अनि उहाँलाई फेरि ठाउँमा पुग्यो, अब यहाँबाट तपाईँ सुरक्षित हुन्छ नि, ल भयो विजयजी भन्नु होइन। उहाँले नि मलाई के गर्नु भने फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएर मेरो इन्टरभ्यू सुनिसकेपछि विजय सर तपाईँले त्यो एउटा कुरा त छोड्नुभयो किन मोहन कार्कीलाई प्रचण्डले वार्ता गर्न पठाएको, धीरेन्द्र सरकारसँग वार्ता गरेको
त्यो त हिजो रविन्द्र मिश्रले पनि भने
हो। त्यो सुन्नु न, अनि त्यति भनिसके त्यही मोहन कार्कीसँग मैले त्यति भएपछि मैले त उसले त हिँडिदिएको थिएँ, म खोज्दै थिएँ। अन्त खोज्दाखेरि मैले त्यही त्रिपाठीको इन्टरभ्यू, त्रिपाठीजीले मोहन कार्कीसँग इन्टरभ्यू लिनुहोस्, युट्युबमा छ हेर्नुहोस् है, पुरा इन्टरभ्यू छ नि त आधा घन्टाको त। त्यो इन्टरभ्यूमा के भन्छ भने उसले के 3 पटक राजा के अरे त्यो युवराज हाम्रो के धीरेन्द्रसँग 3 पटक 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 वार्ता भएको र तेस्रो पटक बाहिर फाइनल के भएको वीरेन्द्र, त्यही त वीरेन्द्र हुँदाखेरि त्यसको एक हप्ता 15 दिन पछाडि हत्या भयो वीरेन्द्रको, हेर्नुहोस् त्यो बुझाएको।
धीरेन्द्र, त्यो त वीरेन्द्र हुँदा नै हो।
अनि वीरेन्द्रलाई के अरे वीरेन्द्रले के अरे सहमति के थियो भने प्रचण्डलाई प्रधानमन्त्री बनाउने, अरू काङ्ग्रेसको जुन गिरिजाप्रसाद कोइरालालाई जेलमा हालिदिने, अरू पार्टीका नेताहरूलाई जेलमा खोलमा हालिदिने, सबैलाई हालिदिने, तर प्रचण्डलाई चाहिँ प्रधानमन्त्री बनाउने भनेर सहमति भएर त्यो कागज मोहन कार्कीको हातमा परेपछि उनले महरालाई, कृष्णबहादुर महरालाई मैले बुझाएको हो, कृष्णबहादुर महरा मार्फत मैले प्रचण्डलाई पठाएको हो भनेर उसले इन्टरभ्यू दिएका छन्। भनेपछि त त्यही सुनेर त हो नि मलाई प्रधानमन्त्रीबाट हटाउन आँटे, थुन्न आँटे राजाले, त्यो यसलाई ठिक लगाइदिनुपर्छ भनेर के अरे ज्ञान के अरे गिरिजाप्रसाद कोइराला रिसाएको होला नि, त्यहाँ सबै मिले सेटिङ भयो भन्छ नि त।
गिर्जा,
अब त्यो सेटिङ किन यतिसम्म कुरा आएको त्यतिखेर हेर्नुहोस्, अब त्यो धेरै मान्छेले भन्छ नि एउटा कुरा ल्यायो सबैले के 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 कुरा ल्याउँछन्, त्यसले त्यो वकिल साहबले भनेको कुरा त ठ्याक्कै मिल्दै मिल्दै गयो। अहिले त अब त्यो कुरा घुम्दै घुम्दै अहिले आएर रविन्द्र मिश्रले बोल्यो भने रविन्द्र मिश्रभन्दा पहिले मैले धेरै उसमा बोलिसकेको छु, अनि त्यो नयाँ कुरा होइन भनेको, उनले जुन कुरा भन्यो नि यस्तो थियो भनेर त्यो कुरा त मैले पटक पटक भनेको छु होइन। त्यसो भए चाहिँ उनी राज संस्थावादी हुन् होइन, त्यो प्रचण्ड राजाको पक्षमा लाग्ने मान्छे हुन्।
रविन्द्र मिश्र
त्यही हेर्नुहोस् है तपाईँले, त्यही के अरे गिरिजाप्रसाद कोइरालाले प्रचण्ड र ज्ञानेन्द्र एउटै हो भन्थ्यो अरे के पहिले, मिडियम भनेको नि त।
भनेछन्।
अनि पछि आएर जब प्रचण्डको फोटो देखियो नि पत्रिकामा, अनि एकजना काङ्ग्रेसको नेताले त्यहाँ अहिले त हार्नु चुनावमा उहाँ उठ्नु भएन, तर उहाँले सोध्नुभयो गिरिजा दाजु, एउटा कार्यक्रममा म सिरामा कान्तिपुर रिपोर्ट थिएन, गिरिजा दाजु तपाईँ पहिले त प्रचण्ड र ज्ञानेन्द्र त एउटै हो भन्नुहुन्थ्यो त, अहिले त फरक फरक फोटो आयो त भन्दाखेरि त्यतिखेर गिरिजा बाबुले भनेको थिए दुईजना पहिले साँठगाँठ थियो, अहिले प्रचण्डले ज्ञानेन्द्रलाई टेर्न छोडेको छ, त्यही भएर अहिले ज्ञानेन्द्रको लागि प्रचण्ड भालुको कनपट भएको छ भने, त्यही भने भालुको कनपट भएको छ भनेर त्यहाँ भनेकै हो। भनेपछि के देखिन्छ भनेदेखि प्रचण्डले जसरी धोका दिए ज्ञानेन्द्रलाई, धोका दिएकै रहेछ नि त, भने मैले भनेको नि फेरि गिरिजाप्रसाद कोइरालाले भनेको। अब कमल थापा हजुर
धोका दिएको नि भन्न मिलेन नि, उनी त वीरेन्द्रसँग सहमति गर्न तयारै रहेछन्, त्यो देखेँ मैले चाहिँ होइन। वीरेन्द्रसँग त सहमति गर्नको लागि तपाईँले भन्नुभयो मोहन कार्कीलाई माध्यम बनाएर होइन दरबार पठाएको सहमति गरेको कुरा, आखिर वीरेन्द्रलाई त सिद्ध्याइदियो त्यति बेला।
हो,
भनेपछि अब प्रश्न यहाँ आयो क्या, वीरेन्द्रलाई चाहिँ किन सिद्ध्याइयो त, यो प्रश्न पो त्यहाँ आयो त। प्रचण्डलाई प्रधानमन्त्री बनाउने भनेपछि वीरेन्द्रलाई किन सिद्ध्याइयो? खतरनाक कुरो आएन।
त्यही भएर तपाईँलाई बताइदिउँ, तपाईँलाई त्यही थाहा छ नि, पहिलो सुरुमा तपाईँले अघि भन्नुभयो मोहन वैद्यलाई पक्रियो किनभने मोहन वैद्य सिनियर छन् भनेर। बाबुराम भट्टराई 2 नम्बर नेता थिएन नि पहिले त, तल तल थिए, सिनियर थिएन। मोहन वैद्य गजुरेल दुईवटा सिनियर हुन्, दुइटालाई इन्डिया पक्रेर थुनिदिए। अब प्रचण्डलाई पनि थुन्नुपर्छ भने इन्डियाले डिजाइन बनायो, तर उनले भनेको छैन, सीता आफ्नो श्रीमतीले भनेको नि त।
एक घन्टा ट्रेन ढिलो गयो, त्यही पनि अब भनेको टाइममा जान्छु भनेर ढिलो भयो भने जान्छु भनेर एकपल्ट फोन गर्नुहोस् अनि मात्रै जानुहोस् भनेको अरे क्या, होइन होइन फोन गर्नुहोस् न अप्ठ्यारो हुन्छ भनेपछि श्रीमतीको कुरा मान्ने भएर फोन गर्दा त्यहाँ त घटना भइसकेको रहेछ, अरूलाई पक्रिसकेको रहेछ, धन्न श्रीमतीको कुरा नमाने मलाई पनि पक्रिन्थ्यो भने उसले भनेकै छ नि त। त्यसले के छ भने सबैलाई पक्रिने र एक नम्बर नेतामा डाक्टर बाबुराम भट्टराईलाई बनाउने भनेको थियो। जब प्रचण्डले थाहा पाइसकेपछि प्रचण्डले के गर्यो भने तपाईँ त फर्केर आयो, यहाँ आएर बाबुराम भट्टराई थुनिदिए।
प्रचण्डले थाहा पाए।
बाबुराम भट्टराईलाई थुनिसकेपछि बाबुराम भट्टराईलाई मार्ने भयो भनेर इन्डियाको एउटा मन्त्रीले भाषण गर्यो के इन्डियन पेपरमा, मेरो घरमा पत्रिका आउँथ्यो हिन्दुस्तान टाइम्स, यसो हेरेको त्यहाँ त के भन्छ डाक्टर बाबुराम भट्टराईलाई सार्वजनिक गर भनेर इन्डियाको मन्त्रीले बोल्छ बा। अनि म त कहाँ राखेको छ यसलाई भन्दा त पहिले थाहै थिएन हामीलाई, कुनै नेपाली मिडियाले त लेखेको थिएन। अनि खोज्दै बुझ्दै बुझ्दै जाँदा त्यो सबै कहानी मैले बुझेँ, किनभने दुर्गा सुवेदीजीलाई त्यो उसलाई छुटाउनको लागि उनले त लेखे पनि छन् त्यो उसमा किताबमा, दुर्गा सुवेदीजीलाई त्यो बाबुराम भट्टराईलाई छुटाउनलाई इन्डियामा पहल गर्न भनेर दुर्गा सुवेदीजी यहाँबाट प्लेन चढेर इन्डिया जानुभएको थियो, त्यसो मलाई थाहा छ। अनि कसरी कसरी भारतले कति थ्रेट दिएर छुट्याएर ल्यायो, छुट्याएर ल्याएपछि अहिले यसले कुनै पनि बेला बाबुराम भट्टराईलाई मारिदिन्छ अब सुरक्षित हुँदैन भनिसकेपछि अनि बल्ल उसले के चुमनाम के के कुनै कुनै कार्यक्रमहरू के के गरेर कुनै एउटा नीति बाबुराम भट्टराईकै नीति ल्याउन लगाएर उसको ड्राफ्ट अनुसारको अनि सर 12 बजे सम्झौतामा गएका हुन्। यति भइसक्यो।
जे होस्, बाबुराम भट्टराई चाहिँ मुख्य स्टेक होल्डर रहेछन् 12 बुँदेको भन्ने कुरा चाहिँ यो जनयुद्धको कथाबाट थाहा हुँदो रहेछ है। प्रचण्डभन्दा बेसी
बाबुराम भट्टराई होइन, 4-5 जनाको टिम छ नेपालको, त्यसको ती सरकारवालाहरूमध्ये एउटा ऊ पनि स्टेक होल्डर हुन्, Main stake holder.
मेन स्टेक होल्डर हुन्। Okay sir, अब छ नि रविन्द्र मिश्र पनि राजसंस्थाको पक्षमा छन्, उनले बोले पनि नबोले पनि उनी राजसंस्थाकै हिमायती हुन्, पक्षधर पनि हुन्। राजसंस्था भयो भने देशले एकदमै ठुलो फड्को मार्छ भन्ने पक्षमा छन्। लिङ्गदेन आएका छन् नयाँ नेतृत्व। अब यी दुईजना सहकार्य गरेर अगाडि फरक फरक पार्टी बनाउनुभन्दा सहकार्य गरेर अगाडि गए हुँदैन, किनभने ठुलो विशाल पार्टी भयो भने त्यो
होइन अहिले कहाँ लिङ्गदेन कहाँ अहिले तपाईँ रविन्द्र मिश्रले नि मनोज चौधरी भनेर जुन लेख्नुहुन्थ्यो नि नेपाल साप्ताहिकमा, त्यहाँदेखि त्यो पढ्थेँ, यो कुन चाहिँ अञ्चलाधीश होला भन्ने लाग्थ्यो क्या मलाई पहिले, किन अञ्चलाधीश भनेको राजाको पुरा भक्त हुन्थ्यो, त्यसमा राष्ट्रको अलिक कुरा हुन्थ्यो, यो कुन चाहिँ अञ्चल मैले हेर्नु त मनोज चौधरी भन्ने बित्तिकै मैले त के सोचेको थिएँ भने नि, मलाई त नाउँ कसले भनेको थिएन, जब त्यो पढ्थेँ अनि सिरामा अञ्चलाधीश थियो क्या एकजना सेनोली, होइन होइन सूर्यबहादुर सेनोली, म त कतै उसले त लेखेको होइन जस्तो लाग्थ्यो मलाई के,
कृष्णबहादुर के अरे सूर्यबहादुर सेनवली, उनी त राजाको विपक्षमा छन् नि, उनलाई त
होइन राज संस्थाको राजाले बनाए, राजाको वीरेन्द्रको पक्षमा छन्, वीरेन्द्र पक्षमा छ नि त।
वीरेन्द्रको पक्षमा छन्।
त्यही भएर तपाईँले हेर्नुभयो भने उनले नै लेखेको हो जस्तो लाग्थ्यो क्या मलाई देखेको त्यो भने त्यति भन्ने एउटा अञ्चलाधीशले लेखेको जस्तो गरेर मनोज चौधरी भएर लेख्थे, अनि तिनी कसरी अर्कोतिर गयो भन्ने कुरा मलाई शङ्का लागेको थियो। मलाई केशव दाहाल भन्ने सर हुन्छ एकजना, त्यसमा मामा के के हुन्थ्यो नि त त्यो कमिटीमा, अनि उहाँहरू चाहिँ होइन हाम्रो यस्तो उस्तो, मैले तपाईँहरूको केही होइन यो, तपाईँहरू बिस्तारै बिस्तारै राज संस्था पक्षमा जानुहुन्छ भनेर म भन्थेँ उहाँलाई। मैले त किताब राज संस्था किन लेखेको यो किताब यस्तो उस्तो भन्नुहुन्थ्यो, किन मैले एक दुईवटा कार्यक्रम जस्तै मधेस मन्थन 1 र मधेस मन्थन 2 मा म गएर कुराकानी गरेको छु उहाँहरूसँग, के अरे उहाँको विवेकशील साझा पार्टीको कार्यक्रममा मधेस मन्थन 1 मा पनि मलाई स्पिकरको रूपमा बोलाएको थियो, मधेस मन्थन 2 भयो लाहानमा, त्यसमा पनि मलाई बोलाएको थियो। अनि त्यहाँदेखि अलिकति नजिक मैले उहाँहरूलाई चिन्ने मौका पाएँ। अनि उहाँहरूको बिचको द्वन्द्व जब मैले थाहा पाएँ कि मनोज चौधरी भन्ने लेख्ने मान्छे रविन्द्र मिश्र हो भन्ने कुरा एउटा AP1 टेलिभिजनमा उसले दिएको इन्टरभ्यूमा त उसले भने, त्यसपछि मैले भने ल अब त्यसो भए देर सबेर घुमी फेरि रुम्जा टार भने जस्तै रविन्द्र मिश्र पनि त्यहीँ आउँछन् भन्ने हो।
आइसकेका छन् नि, अहिले त प्रष्ट आइसकेका छन् होइन।
अब त आइसक्यो, त्यही त अहिले आइसक्यो, त्यति भनेको।
मैले भन्न खोजेको पार्टी मर्ज गरेर जाँदाखेरि त एउटा विशाल पार्टी छ, राप्रपाको एउटा इतिहास छ होइन। अब रविन्द्र मिश्रहरू जस्ता नयाँ व्यक्तिहरू पनि, राजाले त नयाँ व्यक्ति खोजेका रहेछन् भन्ने कुरा त लिङ्गदेनलाई हेरेर थाहा भयो।
त्यो त होइन, राजाले मैले देखेको, मैले राजाले राजा सुन्नु, राजाले खोजेका मध्ये मैले हेरेको छु अहिले एउटा तारानाथ राणाभाट है, जो सभामुख थिए, त्यतिखेर पनि प्रधानमन्त्री बनाउनु खोजेको थिए तर उयो बन्न चाहेन त्यतिखेर।
रविन्द्र मिश्र नै चाहिँ
त्यस पछाडि अर्को तपाईँले राजाले अहिले राजाले अलिकति पहिले पहिले राजाले नटेर्ने, तर अहिले राजाले बोलाएर कुराकानी गर्न थालेको यताउता देखिन्छ, त्यो हाम्रो राधाकृष्ण मैनाली है, फेरि अलिकति सक्रिय दुईजना। त्यस पछाडि तेस्रो तपाईँ राजेन्द्र लिङ्गदेन भन्ने हुनुभयो होइन, तेस्रो जान्थ्यो भने एउटा केशरबहादुर विष्ट, 4 भयो होइन, अब एउटा रविन्द्र मिश्र भयो है। यो 5जना मध्येको
केशरबहादुर विष्ट त लगभग कमल थापा प्रविधिकै मान्छे हुन् भन्छन् नि,
अनि ठिकै छ, त्यही मैले भन्न खोजेको अहिले यो 5जनालाई एक ठाउँमा राखेर पटक पटक राजाले 3 पटकसम्म टी पार्टी गऱ्यो भने केही न केही एउटा नयाँ मान्छे निक्लिन्छ। मैले भनिसकेँ फेरि तपाईँलाई को को भन्दा तपाईँले भने फेरि भनिदिन्छु, राधाकृष्ण मैनाली, तारानाथ राणाभाट,
अनि सिपी मैनाली कहाँ जाने त फेरि?
सिपी होइन, सिपी मैनाली, अब मोहन के अरे मोहन वैद्यले यिनीहरूले पनि सपोर्ट गरिरहेछन्, तर यिनीहरूलाई पनि ल्याउँदा हुन्छ बोलाउँदाखेरि होइन। मोहन वैद्य अथवा सिपी मैनाली अथवा तपाईँले हेर्नुभयो भने त्यही हाम्रो विप्लवजी जसले चाहिँ पृथ्वीनारायण शाहको फोटो लिए, यिनीहरू बिचको जसरी केशरजङ रायमाझी भयो भने कम्युनिस्टबाट, अनि यही कम्युनिस्टबाट फेरि अर्को केशरजङ रायमाझी हुँदैन भन्ने त पुरै छैन नि।
विप्लवजी पनि उनी पनि पोजिटिभ छन्, भइहाल्छ नि। मलाई त भरत जङ्गमले केसम्म भन्नुभएको छ भने अब केपी ओली नै चाहिँ राजसंस्था र हिन्दू राष्ट्रको पक्षमा आउँछन्, एजेन्डाको आधारमा हामी एक ठाउँमा आउन सक्छौँ भनेर ईश्वर पोखरेलले गएर त्यहाँ भाषण गर्नु, केपी ओलीका गतिविधिहरू हेर्नु, यो सबै देख्दाखेरि केपी ओली 100% राजसंस्थाको पक्षमा आउँछन्, राप्रपासँग गठबन्धन गरेरै चुनावमा जान्छन् भनेर उहाँले भनिसक्नु भएको छ। गठबन्धन त हुने नै भयो, अघि हामी सुरुमै कुरा गरिसक्यौँ।
होइन, गठबन्धन त हुन्छ, गठबन्धन भए पनि अब प्रधानमन्त्री के तपाईँले केपी ओली कसरी जान्छ, तपाईँले जानु पऱ्यो क्या। राज संस्थाले 2047 सालको संविधानलाई नै स्वीकृत गरिसकेपछि, 47 सालको संविधानमा स्वीकृत गरेपछि त प्रधानमन्त्रीको रूपमा जाँदा त यो त के अरे बहुदलीय व्यवस्था अन्तर्गत नै जानु, एमाले भएर जान पाउने भयो क्या ऊ त।
त्यही त।
राजावाद केशरजङ रायमाझी जस्तो छोडेर जानुपर्ने स्थिति पनि भएन, एमाले हुँदा हुँदै उनी जान पाउने हुन्छन्। तर बिचमा के तपाईँले कुनै अब यस्तो एउटा घटना होला, संविधानमा प्रेरण गरेर जन्मसङ्ग्रह गराउनु पर्ने, राजालाई अलिकति जनमतबाट प्रमाणित गर्नुपर्ने भएन जन्मसङ्ग्रह गराउनु पर्ने हुनसक्छ। त्यस्तो अवस्थामा नागरिक समाजको कुनै सरकार बनाउनु पऱ्यो भने मैले यो अहिले नाउँ लिएका मान्छेहरूमध्ये कसैलाई ल्याएर त्यसमा चाहिँ मन्थन गरेर, तर यिनीहरूसँग पटक पटक
ए त्यही भएर जनमत सङ्ग्रह, जनमत सङ्ग्रह भनिरहेको रविन्द्र मिश्रले।
हो के अरे तपाईँले हेर्नुभयो भने अहिले मास तपाईँले गाउँघर, म त पाहाडतिर पनि गएर आएँ, हुन त पाहाडतिर यो चासो छैन राजनीति, त्यति मान्छे आफ्नो काम गर्ने मान्छेलाई कसैलाई चासो छैन, गाउँमा कसैलाई चासो छैन।
कसैलाई पनि छैन गाउँमा त, धान काट्ने चासो छ, खेत खन्ने चासो छ, होइन,
सबै दिनभर बिहानदेखि घरको सरसफाइदेखि सुरु हुन्छ, त्यही भएर यो छैन।
विदेश जाने चासो छ।
तर त्यही पनि के छ भनेदेखि त्यो चासो नहुनेले त कहिले पनि चासो गरेका थिएनन् होइन। तर अहिलेको चासो के छ भनेदेखि जन्मसङ्ग्रह पनि एउटा विकल्प हो नि त, जन्मसङ्ग्रह ल्याउनु पनि एउटा विकल्प। जन्मसङ्ग्रह नगरी राष्ट्र संस्थाले के सोचिरहेको छ भने जन्मसङ्ग्रह नगरिकन फास्ट ट्र्याकबाट 2047 सालको संविधानमा जाने, तर रविन्द्र मिश्रहरूले सोचेको चाहिँ जन्मसङ्ग्रहबाट एउटा नयाँ ढङ्गले जाने। अब यो दुईवटा बिचको फेरि केमिस्ट्री कोही कुन दिन फेरि कसरी मिल्छ, मिल्न त पक्कै पनि मिल्छ।
तपाईँको विश्लेषण त ठ्याक्कै मिल्यो नि, राजेन्द्र लिङ्गदेनले नै जित्छन् भन्नुहुन्थ्यो होइन, कमल थापाको मुसा प्रवृत्ति हो, उनीले अब नेतृत्वमा आउनु हुँदैन भन्नुहुन्थ्यो, ठ्याक्कै मिल्यो है।
त्यही त, त्योभन्दा पनि मैले उसलाई नै दिनुपर्छ, जित्ने कुरा जित्नुपर्छ र उसलाई दिनुपर्छ पनि भनेको थिएँ। जित्ने कसले भने कहिलेकाहीँ के हुन्छ भने एक किसिमको कसले जित्छ भन्दा यसले जित्छ उसले जित्छ, जसलाई दियो पनि मतलब भएन भन्ने खालको हुन्छ। मेरो चाहिँ के थियो भने त्यतिखेर तपाईँकोमै आएको थियो, यसमा लिङ्गदेनलाई नै दिनुपर्छ, उसलाई नै जिताउनुपर्छ, जिताउने कारण यो हो भनेर 5-6 वटा तपाईँलाई मैले व्याख्या गरेको थिएँ। त्यो मैले फेरि दोहोऱ्याएर पनि तपाईँकोमा हेरेँ, हेरिसकेपछि के भन्यो भने ल ठिक रहेछ, किन त्यतिखेर त आफूलाई सेन्समा जे आयो त्यो बोलियो, तर मैले त्यो पछिबाट हेरिसकेपछि कस्तो लाग्यो भने ल ठिक भनेछु र उनले पुरस्कार पनि पाए भन्ने कुरा आयो, जसले गर्दाखेरि राजेन्द्र लिङ्गदेनलाई एकताल त बधाई दिनु पऱ्यो। मलाई त एकपल्ट नाच्न मन लागेको थियो क्या त्यही भएर, किनभने कम्तीमा एउटा जनजातिको छोराले अब ठुलो पद पायो, त्यो खुसी भएर नाच्नै मन लागेको थियो, साँच्चै भनेदेखि नाच्नै मन लागेको
नाच्नै मन लागेको थियो। हामीले राजसंस्थाको बारेमा होइन, राजसंस्था पुनर्स्थापनाको बारेमा, हिन्दू राष्ट्रको बारेमा पटक पटक बहस गऱ्यौँ। राजसंस्था फर्किने 101 कारणहरू भनेर तपाईँले त 76 सालमा पुस्तकै पनि लेख्नुभयो। त्यो पुस्तकमा एउटा बुँदा चाहिँ राजेन्द्र लिङ्गदेन पनि थिए कि थिएनन्? अब त त्यो बुँदा थप्नुपर्ने भयो जस्तो लाग्यो, 102 कारण हुने भयो।
थियो। होइन, राजेन्द्र मैले भने कि राप्रपाको जुन छ नि, राप्रपा पार्टीले संवैधानिक राजतन्त्र भनेर जुन पारित गर्यो नि त्यो कुरा चाहिँ राखेको छु। राप्रपा पार्टीको आफ्नो विधानमा संवैधानिक राज संस्था भनेर राखेको, अनि त्यसले गर्दाखेरि त्यो पनि एउटा प्लस पोइन्ट भयो। नत्र पहिले त बोल्नै डराउँथे सब का भने जो सबैजना के थियो भने जब गणतन्त्र आउने बित्तिकै ओहो अब के न भइहाल्छ भनेर डराएर तपाईँ जसरी पहिले मरिचमान सिंह श्रेष्ठ प्रधानमन्त्रीबाट हट्ने बित्तिकै 46 सालमा लुक्नुपर्ने स्थिति भएको थियो नि, त्यस्तै गरेर त्यो राज संस्थावादीहरू लुक्नुपर्ने स्थिति भएको थियो। अनि कोही कता गए कोही कता गए, तपाईँलाई मैले अहिले मन्त्री भएको रेणु यादव पनि पहिले पुरा राजा भक्त राप्रपाको त्यत्रो मान्छे भएको मान्छे, सांसद जित्ने मान्छे, पछि मधेस आन्दोलनमा प्रवेश गरेर उनले अनि मधेसी दलको उसमा गइन् होइन। यस्तो धेरै मान्छेहरू यस्ता छन् जो काखा पाखा लागेको अथवा अरू अरू पार्टी, कोही एमालेमा गएका छन्, कोही काङ्ग्रेसमै गएका छन्, कोही कता गएका छन्। यसले गर्दा के देखिन्छ भनेदेखि त्यो स्थिति अब रहेन। अब राजेन्द्र लिङ्गदेनले एउटा सन्देश पनि दिएका छन्, उनले जितिसकेपछि, एउटाले जितेपछि फेरि मुसा प्रवृत्ति गर्न खोज्दैछ। मैले जुन मुसा प्रवृत्ति भनेको थिएँ कमल थापा, हेर्नुहोस् है त, हारेपछि हार्नु भनेको मतलब प्रजातान्त्रिक प्रक्रिया स्वीकार गर्नु, तर स्वीकार गरिसकेपछि त्यस पछाडि जुन उहाँले थप्नु भएको छ एक दुई लाइन,
होइन, म ठ्याक्कै त्यहीँ आउँछु, आजको बहस नै म त्यसमा केन्द्रित गर्न चाहन्छु होइन। पहिलो चाहिँ कमल थापाले किन हारे, हार्नुको कारण के हो? अर्को कुरा चाहिँ उनले जसरी आफ्नो सामाजिक सञ्जाल मार्फतै ठाडो आरोप लगाए निर्मल निवासको नाङ्गो हस्तक्षेप भनेर, के हो यो तात्पर्य, के हो?
हस्तक्षेप पनि नाङ्गो र के सर्ट प्यान्ट लगाएको हुन्छ र होइन, कुर्ता सुरुवाल लगाएको हुन्छ र, त्यही त।
अब उनले त शब्द त्यही लेखेका छन्।
त्यो चाहिँ के भनेदेखि उनले रिसको आवेग, मैले त्यो भन्छु, कुनै पनि नेताले रिसको बेलामा कुनै निर्णय गर्छन् त्यो गलत हुन्छ। उनको त्यो वाक्यले कुनै दिन उनलाई नै त्यो वाक्य उनको पासो बन्छ है, मैले भन्दैछु। जुन वाक्य उनले त्यो लेखे, त्यो पछिल्लो लेखेको वाक्य जुन छ, मैले सबैले थाहा पाइसक्नुभयो, त्यो वाक्य नै एक दिन उनलाई त्यो पासो भएर आउँछ, त्यतिखेर उनलाई एकपल्ट पश्चाताप लाग्न सक्छ। तर तपाईँले भन्नुभयो अगाडि
अनि पश्चाताप मान्ने कुरै भएन नि, उनी त दरबारबाट बाहिरिए, दरबारले त उनलाई लात हान्यो भन्ने कुरा त अन्य विश्लेषकहरू पनि बोलिसके कि उनी अब राज संस्थाको मुद्दामा पनि अडिग रहन्छन् भन्ने कुरा नै दुविधाको कुरा भयो भन्छन् मान्छे।
होइन, यसो हो, मुद्दा भन्ने कुरा उनले चाहिँ एउटा कुरा के छ भनेदेखि गीता छोएर कसम खाएर म पार्टी फुटाउँदिनँ भनेका छन्। तपाईँ थाहा छ नि यो घटना त कि थाहा छैन?
कमल थापाले?
सबैले नि त्यहाँनिर जो जो मान्छे जो एकीकरण भयो नि तिनीहरूलाई गीता राखेर गीता छोएर अब हामी पार्टी फुटाउँदैनौँ भनेका छन्। कमल थापाले पनि गीतामा हात राखेका छन्। कुन मुखले पार्टी फुटाउनु त कुरै भएन। पार्टी फुटायो झन् पत्रुमा जान्छन् है, फेरि त्यो कबाडीमा बिक्री हुने हुन्छ नि, त्यसमा जाने स्थिति हुन्छ। तर मैले एउटा कुरा चाहिँ के भन्छ भने तपाईँले भन्नुभयो के कमल थापा हारेकै हो नि त? कमल थापाले एउटा कुरा सोच्नु पऱ्यो, कमल थापा हारेको होइनन्, प्राविधिक कारणले कमल थापा हारेको हुन्। यो पनि छ फेरि।
कस्तो प्राविधिक कारणले भने?
जम्मा कति भोटले जितेका त?
200।
200। कति भोट बदर भयो?
200।
400 भोट बदर भयो, 400 समथिङ भोट बदर भएको छ।
ए 400।
यदि त्यो भोट बदर नभएको भए र त्यो भोट कमल थापातिर भइदिएको भए के हुन्थ्यो त? सोच्नु पऱ्यो नि त, एउटा तर्क त हो।
अनि बदर चाहिँ कसरी भयो?
400 भोट बदर भएको छ। मैले त तपाईँलाई के छ भनेदेखि केन्द्रीय सदस्यहरूको भोट इलेक्ट्रोनिक भयो, तर पदाधिकारीको भोट अथवा अध्यक्षको भोट त हातले चिनो लगाएर भएछ, के अरे स्टाम्प हानेर भएको छ। त्यसले गर्दाखेरि के छ भने त्यसमा केही भोट अब चिनो दुईवटा हुँदाहुँदै पनि चिनो लाउँदा बिचमा लगाइदिने, कसैले बाहिर लगाइदिने हुन्छ नि त। अब कतिपय मान्छेहरू राति त छ, अब रातिभरि मान्छेहरूले के अरे के हुन्छ, रातिभरि खाने के हो त मान्छेले, चुनावमा आएको मान्छेले
ए राप्रपामा पनि रक्सी र मासु बिक्छ।
के गयो होला, त्यस्तो सिम्पल कुरा हो त होइन। अनि त्यो त फेरि के हुन्छ भने नि, कुनै कुनै जातको त त्यो त कोसेली हो, प्रसाद हुन्छ, चढ्छ, त्यसलाई हामीले नेगेटिभ रूपमा लिनु हुँदैन। अब त्यो अब खाएको बेला गएर यसरी हेऱ्यो होला नि कता हो भनेर यता उता गयो होला धेरैको। भनेपछि बरु मलाई लाग्छ कतै अलिकति शिक्षित मान्छेहरूले राम्रोसँग हाले, अलिकति मान्छेहरूले हडबड भएर कता त्यो नबुझेर, किन राति इलेक्सन नभएको भए त्यो 400 पनि काउन्ट हुन्थ्यो। खैर मेरो चाहिँ विचार के छ भनेदेखि जे भए पनि भगवान्ले अथवा सिङ्गो राप्रपाका नेताहरूले अथवा कार्यकर्ताहरूले सिङ्गो बौद्धिक समाज नेपालको होइन, नागरिकको व्यक्तित्व तपाईँले पनि हेर्नु भने जसले पनि राजेन्द्र लिङ्गदेनलाई एकपल्ट देऊ भनेका छन् नि, त्यो किन त भन्दाखेरि तपाईँ किन हारे त कमल थापा भन्ने कुरा गर्नुभएको तपाईँले, त्यसका म 5-6 वटा बुँदाहरू भन्छु। सबैभन्दा पहिले त उनी मुसा प्रवृत्तिका थिए र अहिले पनि हुन बेर खोज्दैछन् भने मुसा प्रवृत्तिको मान्छेलाई पार्टीको नेतृत्व दिएर आफू हुन्जेल हुने कतिसम्म गर्थे अरे भनेदेखि घरमा आफूलाई जे मन लाग्यो माइन्ड लेख्यो अनि घर घरमा पठाएर साइन गरायो भनेपछि डिक्टेटरसिप जुन थियो अब डेमोक्रेसीमा जाने भयो त्यो एउटा पार्टी।
पार्टी
पहिले डिक्टेटरसिपमा थियो, अब डेमोक्रेसीमा जाने भयो एउटा, त्यसले गर्दा उनी हारेका, डेमोक्रेसी चाहिनेहरूले त हराए। अर्को उनी घरि यता घरि उता गएर जहिले पनि आफू मात्रै अवसर लिन खोज्ने, अरूलाई समय नदिने, अवसर नदिने गरेकोले अवसर जति मेरै भागमा आओस्, पैसा जति कमिसन मेरै भागमा आओस् भन्ने सोच भएका प्रवृत्तिका व्यक्तिलाई तह लगाए, त्यही भएर उनी हारे। अर्को तपाईँले हेरिहाल्नुभयो, कमल थापाले राजदरबारलाई चुनावको परिणाम आउनुभन्दा अगाडिदेखि नै के अरे थ्रेट दिएर बोलिरहेका थिए, बिच्काइरहेको थिए,
बिच्काइरहेको थिए, पार्टी फुटाउन खोजे भनी भनेका थिए,
पार्टी फुटाउनु खोजे भनेर। अब आफूले कतिपल्ट फुटाएको थाहा छैन मान्छेलाई, अर्कालाई भनेर हुन्छ। त्यसले गर्दा के चाहिँ एउटा त्यो कुरा भयो। अर्को कुरा चाहिँ के भने उनी आउटडेटेड भयो। मैले पहिले तपाईँकोमा नारा लगाएको थिएँ, पटक पटक हेऱ्यौ कमल थापालाई, यस पटक हेर राजेन्द्र लिङ्गदेनलाई, आखिर त्यही गरेँ पटक पटक।
भन्नुभएको थियो तपाईँले।
मैले भनेको थिएँ, ठ्याक्कै त्यो पनि मिल्यो, त्यो पनि एउटा कुरा हो। अहिले मैले के भन्थेँ, कमल थापा भन्ने आउटडेटेड औषधि हो, आउटडेट भइसकेको मान्छे, त्यो डेट एक्सपायर भइसकेको मान्छेलाई त्यसले खराब गर्छ, पार्टीलाई, देशलाई नै खराब गर्छ भनेको थिएँ। र यो भर्खर उत्पादित भएको भनेको थिएँ। हेर्नुहोस् न, तपाईँले हेर्नु भने पर्सनालिटी हेर्नुहुन्छ, जतिखेर राप्रपाको विद्यार्थी सङ्गठन खुल्यो त्यसको संस्थापक अध्यक्ष राजेन्द्र लिङ्देन हुन्। विद्यार्थी जीवनदेखि राजनीति गरेका छन्। सुरुमा उनी झापाको राप्रपाको जिल्ला सचिव भएर त्यहाँ गरेका छन्। विद्यार्थी सङ्गठनको केन्द्रीय अध्यक्ष भएर भन्नुहोस् न, त्यो संस्थापक अध्यक्ष भएर काम गरेका छन्। त्यत्तिकै मैले भनेको छैन नि, संसदमा फर्र बोल्ने, उनको बोली, वचन, हेराइ, ल्याङ्ग्वेज, हिँडाइ सबै हेर्नुहोस् क्या तपाईँले। एउटा के छ भने व्यङ्ग्य पनि गर्ने, चुट्किला पनि त्यसमा थपिदिने, धार्मिक इक्जाम्पलहरू पनि दिने, सैद्धान्तिक इक्जाम्पलहरू पनि दिने, राष्ट्रिय अन्तर्राष्ट्रिय गाउँघर पाखा कुनाको दुर्गम क्षेत्रको इक्जाम्पलदेखि लिएर अन्तर्राष्ट्रिय क्षेत्रको इक्जाम्पलहरू पनि दिएर यस्तो मिठो गरेर उनले प्रस्तुत गर्छन्। त्यही भएर पनि उनलाई दिनुपर्छ भनेर मैले पहिले भनेको थिएँ। त्यो पनि एउटा प्लस पोइन्ट हो उनको, त्यो नभएको भए हुँदैन थियो। तर त्यो पनि मान्छेलाई आकर्षित गर्ने एउटा त्यो पनि चाहिन्छ भन्ने कुरा छ। हिटलरले भाषण गर्दा के गर्थ्यो, मान्छेलाई मन्त्रमुग्ध बनाउँथ्यो भन्थ्यो नि त।
एकदमै।
त्यस्तो भएपछि उनी त्यो भयो। अब अर्को कुरा तपाईँलाई मैले भनेको थिएँ किन जिते त भन्दाखेरि बुढाहरूले सुरुमै खुलिदिए प्रकाश चन्द्र लोहनी, तर के अरे पशुपति शमशेर जबरा सुरुमा खुलेका थिएनन्। पशुपति शमशेर जबरा सुरुमा के भने के अरे उद्घाटन कार्यक्रमसम्म पनि निर्विरोधमा जाउँ निर्विरोधमा जाउँ भन्दै थिए। अनि उनले के भने एउटा चिठी लेखे, काँचा मान्छेलाई भनेको छन् नि। अब काँचा मान्छे को त भन्दाखेरि काँचा मान्छे भनेको त्यो के अरे महासचिवमा उठेको थियो नि, महामन्त्रीमा रेखा थापालाई काँचा मान्छे भनेको होलान्, तर यिनलाई त काँचा मान्छे भन्न मिलेन, किनभने 36 सालदेखि राजनीति गरिरहेछन् होइन, विद्यार्थी सङ्गठनको संस्थापक हुन्।
रेखा थापा।
भनेपछि हुँदै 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 राप्रपाको महामन्त्री भइसकेका मान्छे हुन्, केन्द्रीय सदस्य कतिपल्ट भइसकेका मान्छे हुन्। अरूभन्दा पनि सबैभन्दा इम्पोर्टेन्ट कुरा आफ्नो क्षेत्रमा जनता बनाएर राखेका छन्, कार्यकर्ता बनाएर राखेका छन्, जसले गर्दा उनी प्रत्यक्षमा एउटा मात्रै मियो जिते, त्यसले गर्दा उनको हाइट माथि पुग्यो नि।
अब जस्तो तपाईँले इन्टरनल फ्याक्टरको कुरा गर्नुभयो होइन, कमल थापा आफैभित्रको इन्टरनल फ्याक्टर र राप्रपाभित्रको इन्टरनल फ्याक्टरको कुरा गर्नुभयो। अब अलिकति एक्सटर्नल फ्याक्टरले पनि यहाँ भाइटल रोल खेलेको हो कि भन्ने कुरा देखिन्छ। जस्तो कि लिङ्देनले जित्ने बित्तिकै योगेश भट्टराईले बधाई दिए, हेर्नुहोस् है, कमल थापाले गएर त्यहाँ केपी ओलीको गुणगान गाउनु पनि एउटा नेगेटिभ पोइन्ट भयो भनेर तपाईँले पनि भन्नुभएको थियो होइन, एउटा अध्यक्ष भएर अर्को अध्यक्ष गाउनु, त्यसले पनि कमल थापालाई माइनस गर्यो। अर्को कुरा राप्रपाको साथ केपी ओलीलाई झापामा चाहिने भएर लिङ्देनको साथ चाहिँ उनले लिएको हो भन्ने कुरा पनि भित्रभित्र गाई गाई गर्छन् होइन, त्यो हुनसक्छ एक्सटर्नल फ्याक्टरको रूपमा?
हो, त्यो त लोकल रूपमा कमल थापाले गएर त्यहाँ भन्नुभन्दा तपाईँले के हेर्नुपर्छ भनेदेखि नि, झापा यस्तो जिल्ला हो जहाँ पाँच थर, ताप्लेजुङ, इलाम, यता भोजपुर, यता के अरे तपाईँले यो जिल्लाको धनकुटा यतातिर सरेर सङ्खुवासभा होइन, तेह्रथुम यताबाट बसाइँ सरेर त्यो बस्ती बाक्लो भएको ठाउँ हो। त्यहाँनिर जनजातिहरू त यति सरेका छन्, अनि छन् अथवा जनजाति मात्रै होइन, फेरि तपाईँले यता विचार गर्नु जनजाति र क्षेत्री बाहुन बिचमा मितेरी साइनो जुन हुन्छ नि एकदम इम्पोर्टेन्ट हुन्छ क्या।
टन्नै छन्।
जनजातिहरूले मितेरी साइनोलाई धेरै इम्पोर्टेन्ट माने हुन्छ। पहिले पहाडमा हुँदाखेरि पनि सँगै मितेरी साइनो, यहाँ पनि आउँछ सँगै जाँदा क्षेत्री बाहुन भए पनि सँगै छन्। अनि त्यो लिगेसी अथवा त्यो सञ्जाललाई टुटाउन कसैले सक्दैन। हेर्नुहोस् त्यहाँनिर त्यहाँ मधेसीहरूको सङ्ख्या धेरै कम छ, तराई भए पनि मधेसी सङ्ख्या धेरै कम छ। त्यो ठाउँ त्यो जनजाति, त्यो पहाडी समुदाय जसले जनजातिहरूसँग मितेरी साइनो लगाएर अथवा इन्टरकास्ट बिहाहरू गरेर त्यहाँ हेर्नुभयो भने यति घुलमिल भएको छ कि अथवा पहाडबाट झरेका जनजातिहरूको बस्तीबाट झरेका बाहुन क्षेत्रीयहरू जो छन् त्यहाँनिर उनीहरू त्यो जनजातिहरूको संस्कृति, कला, परम्परा, रीतिरिवाजमा यति घुलमिल भएको छन् कि उनीहरू पनि त्यस्तै त्यस्तै गतिविधिहरू गरेर एकदम रमाइलो गरेर बसिरहेछन्। त्यसैले गर्दा त्यो वास्तवमा नेपालको झापा जिल्ला भनेपछि एउटा अर्कै खालको ब्रान्ड बोकेको जिल्ला हो। अब त्यहाँनिर बिचरा तपाईँले हेर्नुभयो भने तपाईँले किन तपाईँले गर्यो भने त्यही ताप्लेजुङको तपाईँले भन्नुभयो अघि के अरे भट्टराई, योगेश भट्टराई एक जसको घर ताप्लेजुङमा छ, अलि धनीमनी खाने मान्छेको झापामा पनि छ।
योगेश भट्टराई, ए
अनि राजनीति गर्न उहाँ जान्छन्, अनि यतातिर भन्छ त्यसो भए त उसले के छ, त्यो मितेरी साइनोको कारणले गर्दाखेरि त्यो राप्रपाको लिगेसीले उसलाई पनि उहाँ फाइदा गर्छ।
ए भनेपछि केही न केही मितेरी साइनो छ। होइन, केपी ओलीको समर्थन खोजेका थिए कमल थापाले, तर केपी ओलीको समर्थन चाहिँ लिङ्गदेनलाई गएछ भन्ने कुरा प्रष्ट देखियो।
झापामा त गर्छ गर्छ।
एमालेका थुप्रै कार्यकर्ताहरूले, नेताहरूले चाहिँ अहिले लिङ्गदेनलाई बधाई दिइरहेका छन्, त्यो त स्पष्ट देखियो नि सर।
होइन, जित्नेलाई बधाई दिएको त ठिकै हो, तर तपाईँले एउटा कुरा भन्छु, तपाईँले एउटा बताइदियो है, झापामा जतिखेर चुनाव जिते नि उनको क्षेत्रमा उनले त कसलाई हराएको भन्दाखेरि कृष्ण सिटौलालाई हराएको। कृष्ण सिटौलाको भोट समानुपातिकमा कहाँ उसको राप्रपाको भोट त्यहाँ हेर्नुभयो भने कम छ, हार्थे, तर समानुपातिकभन्दा 20,000 बढी भोट ल्याएका छन् लिङ्गदेनले। त्यो त कसरी ल्याए भन्दाखेरि एमालेकै समानुपातिकको त्यहाँ 19,000 समथिङ भोट आएको छ, लगभग 19,800 भोट आएको छ समानुपातिकबाट उनको क्षेत्र लिङ्गदेनको क्षेत्रमा एमालेको, तर एमाले त्यहाँ उठाएन। त्यस्तै गरेर माओवादीको पनि 9,000 भोट आएको छ त्यहाँनिर है, माओवादीको 9,000 भोट पनि माओवादीले आफ्नो उठाएन भने त्यो 20,000 यो माओवादीको 9,000 लगभग लगभग 30,000 जति भोट त यिनीहरूले के गर्यो भने टक्कसँगले, किन समानुपातिक भोट त हो नि त, उनीहरूले प्रत्यक्षमा सबै लगेर उसलाई दिए, त्यही भएर उसले करिब करिब 20-25 हजारको उसले जिते, फेरि बढी भोट आयो आफ्नो राप्रपाको भन्दा पनि। त्यसै गरी तपाईँले हेर्नुभयो भने अर्को कुरा तपाईँलाई बताइदिउँ, ओलीजीको क्षेत्रमा ओलीजीले धेरै भोट ल्याए, ओलीजीको क्षेत्रमा पनि 9-10 हजार भोट राप्रपाले समानुपातिकमा ल्याएको छ, तर प्रत्यक्षमा उठाएको थिएन। 10,000 भोट बोनस आउनु भने के हो त? अनि यो केमिस्ट्री जुन मिलाएको छ, यो केमिस्ट्री त उनीहरूको लागि सदा सदाको लागि काम लाग्ने हुन्छ नि त्यहाँनिर त। त्यसैले गर्दाखेरि तपाईँले भने जस्तो त्यो दुइटै मान्छे अथवा केपी ओलीका नजिकका मान्छेहरू हुन् अथवा पछिबाट जता गए पनि पूर्वका एमालेका नेताहरू हुन्। मैले अघि भनिहालेँ यो जिल्लाको त्यहाँ आएका छन् भनेर, यी सबैलाई केही न केही आश छ। एकपटक राजेन्द्र लिङ्गदेनले आँखा यसो गरिदियो भनेदेखि 10-12 हजार भोट, 5-6 हजार भोट यताउता पारिदिने भएकोले, त्यो हैसियत राखेकोले मैले त्यो भएर पनि त्यो भनेका हुन्। तर मैले तपाईँलाई अघि एउटा कुरा भन्न बाँकी छ, जित्ने कुराहरूमा धेरै किन हारे त भन्दाखेरि कमल थापा एकल, किनभने गाउँमा पनि कमल थापाले स्थानीय चुनावमा मान्छे जिताउन सकेका छैनन्, तर उनको त दुईवटा क्षेत्र, दुईवटा गाउँ दुईवटा उसमा स्थानीय सरकारमा त्यो राप्रपा जितेको झापामा।
जस्तो
यी सबै कुराहरूले गर्दा तालमेल गर्ने हो भने लिगलिग कोर्टमा जस्तो टुडी खेलमा कुद्न आइज भने नि त्यही कारणले पनि हारे। अरे बाबा मसलको कुरा पो गर्छन्, आफ्नो भाइको खेलकुदमा ऊ छ भन्ने बित्तिकै अनि मसलको कुरा गर्ने, लङ टेनिस खेल्छु र ब्याडमिन्टन खेल्छु बिहान बिहान भन्ने मसलको कुरा गर्ने,
उनले पनि मसल देखाइदिए, उनले नि त मसल देखाइदिए नि।
अब राजनीतिक मसल भयो नि त।
वेल, अर्को एक्सटर्नल फ्याक्टरको कुरा गर्दाखेरि दरबारको षड्यन्त्र चाहिँ के छ यसमा, यो अलिकति खोलिदिनु पऱ्यो क्या। उनले त दरबारलाई सिधै आरोप लगाए
होइन, यसो कसैलाई सुन्नु न, कसैलाई कसैले भोट समर्थन गर्दा षड्यन्त्र हुँदैन नि त, त्यो समर्थन हुन्छ।
होइन, उनले आरोप लगाएको छन् त नाङ्गो हस्तक्षेप भनेर,
अनि कसरी हस्तक्षेप हुन्छ? उसले दरबारले सुन्नु न, दरबारले यो मान्छे ठिक भन्न सक्छ कि सक्दैन?
होइन केही त होला नि सर, बताइदिनु न।
त्यो भन्नु न, दरबारले यो मान्छे ठिक भन्न सक्छ सक्दैन? राजाले कु गरेको बेलामा, ज्ञानेन्द्रले कु गरेको बेलामा झापाको जिल्ला विकास समितिको सभापति बनाएको हो नि राजेन्द्र लिङ्गदेनलाई, यो कुरा बुझ्नु पऱ्यो नि त। अनि दरबारले हस्तक्षेप गर्नु पऱ्यो। दरबारले त त्यो दुइटा उसलाई त त्यत्तिकै सानो सानो उसलाई त किन धेरै पटक तिमीलाई अवसर दिएँ हेर कमल, राजाले त्यही भन्ने होला नि भित्रभित्र, हेर उसको धेरै पटक तिमीले अवसर पायो हेर, तिमीलाई गृहमन्त्री बनाए के बनाए के बनाए, आखिर तिमीले हिन्दू धर्मलाई त बदनामी गर्यौ तिमीले, 25 भोट 26 भोट त 26वटा सिट त पुर्याइदिएकै हो तिमीलाई सहयोग गरेर, तर तिमीले त धर्मनिरपेक्षलाई पैसो खायो भन्ने आरोप आयो, हाम्रा नजिकका मान्छेहरू तिमीमाथि त सातो खाइरहेका छन्। हेर्नुहोस् न, बालकृष्ण नेउपाने कमल थापालाई कति नेगेटिभमा कति भन्नुहुन्छ, सबैले जसले पनि कमल थापाको प्रशंसा गर्नु त मैले एउटा पनि मान्छे देखेको छैन क्या। कमल थापा के हुन् भन्ने कुरा मैले भने नि, कमल मुसा प्रवृत्ति हुनु भन्ने मतलब के हो भनेदेखि विदेशीबाट चलेको मान्छेहरू बढी मुसा प्रवृत्ति हुन्छ, किन घरि यता जानुपर्ने हुन्छ, उसले कता जा भयो त्यतै जानुपर्ने भयो, घरि यता।
होइन, बालकृष्ण नेउपानेले एउटा कुरा भनेका थिए कि अन्तर्वार्तामा, पैसा बाँडेका छन् कमल थापाले भने पैसा खाइदियो, भोट चाहिँ लिङ्गदेनलाई हालिदियो भनेको थिए होइन, त्यही भयो जस्तो है।
हो, पैसा बाँडै होलान्, पैसाको बलले म जित्छु पनि भन्यो होलान्, तर के भयो भनेदेखि साँच्चीकै भन्ने हो भने कमल थापाले अहिलेसम्म गरेको, उसले मलाई पुरस्कार दियो भनेर त थ्रेट दिएछ राजालाई के अरे तिमीले, तर कमल थापाले अहिलेसम्म गरेको गल्ती कमजोरीहरूको पुरस्कार पाएका मात्रै हो नि यिनले अहिले कमल थापाले। मैले तपाईँलाई भनेको थिएँ नि, कमल थापाको एउटा पनि कुनै राम्रो काम देखाइएको छैन, नराम्रो कामको चाङ छ, तर लिङ्गदेनको एउटा पनि नराम्रो काम देखाएको छैन।
होइन, गल्ती कमजोरी होइन, त्यसो भन्न नै मिलेन नि सर। त्योभन्दा पनि कमल थापामाथि अन्याय होला नि। उनले भने 62-63देखि जति बेला राज संस्थाको मुद्दा बोक्दा चाहिँ आलोचित भइन्थ्यो त्यति बेलादेखि मैले कन्टिन्युसली यो पार्टीलाई होइन बोकेर अगाडि हिँडेँ, आज मलाई यसको उपहार दिनुभयो भनेर उनले ज्ञानेन्द्र शाहलाई मेन्सनै गरेर पनि भने होइन। मैले भन्न खोजेको कमल थापाबाट नै छुट्टिएर अहिले जति पनि भड्किएका आत्मा चिच्याउनेहरू छन् नि, नाम नलिउँ, उहाँहरू चाहिँ सबै त्यो राप्रपामै पद नपाएर, राप्रपामै कोही प्रवक्ता बन्न नपाएर, कोही छोरालाई मन्त्री बनाउन नपाएर राज संस्थाको मुद्दा लिएर छुट्टा छुट्टै अभियान लिएर छुट्टा छुट्टै पार्टी गठन गरेर अगाडि आउनु भएको रहेछ, जसले गर्दा चाहिँ समग्र राज संस्थाको आन्दोलन त माथि आयो नि। त्यो उनको नेगेटिभ काम भयो भने पोजिटिभ कुरा त त्यसले ल्यायो। हेर्नुहोस्,
होइन, त्यो मैले राजा मैले नै भने एउटा कार्यक्रम राजा ज्ञानेन्द्र कुम्भकर्ण जस्तो सुतिरहेका छन्, यो पार्टी यो मान्छे यो मान्छे यो मान्छे धेरै मान्छे भएकोले धेरै 150वटा ग्रुपहरू राजा समर्थक छन्, सबैलाई एक ढिक्कामा ल्याऊ भनेको थिएँ मैले। हेर्नुहोस्, अब यो अहिले नयाँ कुरा आयो। राजेन्द्र लिङ्देनले के भन्नु थाहा छ, अब 6 महिनाभित्र राजा समर्थकहरूलाई एउटै छातामा ल्याएर म नेतृत्व गरेर अगाडि बढ्छु भने। मैले त के देखेँ भने राजदरबारले, सुन्नुहोस् है त, राजदरबारले राजाका समर्थकहरूलाई एक ढिक्कामा ल्याउनको लागि कमल थापाको नेतृत्व स्वीकार गर्ने 99%ले गरेनन्। तर अब 99%ले, एक दुईवटा अपवाद बाहेक 99%ले राजेन्द्र लिङ्देनको नेतृत्व स्वीकार गरेर राज संस्थाको पक्षमा जाने अवस्था देखिएको छ। अब हेर्नुहोस्, यसले के देखियो भनेदेखि जनजातिहरूमा त झन् कति खुसियाली होला। कम्तीबाट जनजाति, मैले तपाईँलाई भनेको थिएँ नि, 33% क्षेत्री बाहुन, 33% मधेसीहरू र 40% के 34% जनजातिहरू। अनि जनजातिको छोराले सबै कोरम पुर्याइसकेको छ, ऊ चाहिँ अब अध्यक्ष भने किन नपाउने भनेको थिएँ, ठ्याक्कै बनाइदिए। यसले गर्दा म तपाईँलाई के भन्छु भनेदेखि नेपालको राजनीतिमा अब जनजातिको छोरो पनि भइसकेपछि त्यो जातीय द्वन्द्व पनि कम हुन्छ र जनजातिहरूको राज संस्थाप्रतिको लहर एउटा एक किसिमले अहिले अब बिस्तारै 6 महिनाभित्र हेर्नुहोस् धेरैलाई समेटेर उनको नेतृत्वमा जानेवाला छन्।
होइन, त्योभन्दा पनि दरबारको रिडिङ चाहिँ के रह्यो भने क्षेत्री बाहुनहरू त यसै पनि उसै पनि राज संस्था र हिन्दू राष्ट्रको पक्षमा छन्, कतिपय राज संस्थाको पक्षमा नभए पनि हिन्दू राष्ट्रको पक्षमा छन्, क्षेत्री बाहुन त यसै पनि आइहाल्छन्। यदि हामीले जनजातिको छोरालाई चाहिँ पार्टीको अध्यक्षमा लैजान सक्यौँ भने एउटा ठुलो मास जनजातिको त राज संस्था मान्नको लागि तयार हुन्छन् अथवा भनौँ त्यो लबीमा आउँछन् भन्ने उसको रिडिङ रह्यो। त्यही हिसाबले पनि लिङ्देनलाई जिताइयो।
होइन, अब त्योभन्दा पनि के भने जनजातिहरूलाई पनि राज संस्थाप्रति आकर्षित गर्नको लागि त्यो राजेन्द्र लिङ्देनको नेतृत्वमा अगाडि बढाउन सकियो भने त्यसले प्लस पोइन्ट गर्छ भन्ने दरबारको रिडिङ रह्यो होला। त्यसले मैले पनि त्यही भनिरहेको छु, त्यो उसलाई अगाडि बढाइदियो भनेदेखि त्यो एउटा अवस्था आउन सक्छ, जसले गर्दाखेरि जनजातिहरू पनि त्यसमा बढी आउन सक्छन्। अनि त्यसले गर्दाखेरि दरबारले एउटा यस्तो मियो खोजिरहेको छ, हेर्नुहोस् है, मैले तपाईँलाई बताइदिन्छु, एउटा यस्तो मियो खोजिरहेको छ जसले राजनीतिमा सबैलाई नेतृत्व गर्ने सिनियर मान्छे चाहियो भन्ने खोजिरहेको छ। अब राप्रपाको अध्यक्ष भएपछि त्यसै पनि सिनियर पोलिटिकल रूपमा होइन,
तर लिडरसिप लिने खालको क्वालिटी छ र लिङ्देनमा?
लिडरसिप लिने, सुन्नु, लिडरसिप लिने खालको नभएको भए कसरी यिनी महामन्त्री बनाउँथ्यो त उसले? त्यही थापा हो, कमल थापा, जसले उसलाई महामन्त्रीसम्म बनायो पार्टीमा। त्यही कमल थापा हो जसले उसलाई केन्द्रीय सदस्य बनाएर ल्यायो। सुरुमा त उसले केन्द्रीय सदस्यमा पसाउने मान्छे उही हो राप्रपा नेपालमा, त्यसपछि महामन्त्री पनि बनाए। तर कतिजना भड्केर जान्थ्यो नि जब कमल थापाबाट, अनि उसले महामन्त्री भएपछि उसले के गर्थ्यो भने नभड्किनु भने सबैलाई समेट्दै ल्याउँदै पार्टीमा राख्दै गर्थ्यो, समेट्दै ल्याउँदै पार्टीमा राख्दै गर्थ्यो। त्यसको मल्खु खाने काम चाहिँ कसले गर्थ्यो भने कमल थापाले गर्थे।
तर चुनावी यो मत परिणाम हेर्दाखेरि के देखिन्छ भने कतै सेटिङ पो हो कि कमल थापाको प्यानलबाट विक्रम पाण्डेहरू लगायत अन्य सबैले जित्ने, कुन्ती साईहरू सबैले जित्ने, कमल थापा एउटा मात्रै बाहिरिने। अनि उसको प्यानलबाट हेर्नु न, खासै धेरैजनाले पनि जितेका छैनन्। लिङ्देनको प्यानलबाट रेखा थापाहरू पनि आउट भए। भनेपछि कमल थापालाई मात्रै फ्याँक्ने, त्यो तरमा परेको झिँगा फ्याँक्ने जस्तो षड्यन्त्र रहेछ भन्ने कुरा त प्रष्ट भयो।
त्यसलाई षड्यन्त्र नभन्नु, त्यसमा राप्रपाका कार्यकर्ताहरू राष्ट्रभक्त थिए, जो विदेशीको इसारामा विदेशीको डलरमा चास्नीमा डुब्ने क्यारेक्टरको कमल थापालाई फ्याँक्यो भने अरू त उपाध्यक्ष मासु जताको जितेको हुन्छ, त्यो सबै कुनै तिनीमाथि आरोप छैन। हेर्नुहोस्, त्यो सबैजना राष्ट्रवादीको रूपमा थिए। तर यिनी राष्ट्रवादी भएर के गर्छ भने राष्ट्रवादीको नारा लिएर राजालाई भजाएर विदेशीसँग पैसा लिने मान्छे। मैले एउटा घटना सुनाउनु, मैले अस्ति भन्ने अफ the रेकर्डमा भनेको थिएँ, इन्डियन एम्बेसीबाट एउटा एमबिबिएस पढ्नको लागि एउटा कोटा थियो, धेरै कोटा हुन्छ, एउटा कोटामा चाहिँ 3जना अहिले भिआइपी मान्छेहरूको यहाँनिर पऱ्यो। एउटा कमल थापाको आफ्नै छोरा अथवा छोरी है, मैले त्यो डिटेलमा हेर्नु पाएको छैन, तर त्यसरी हरिहर बिरोहीको छोराछोरी होइन, अनि अर्को एकजना त्यस्तै ठुलो मान्छेको छोराछोरी हेर्नुहोस् है, काङ्ग्रेस पार्टीको नेताको, अझ भन्नु अर्जुन नरसिंह केसीको घरको परिवार
होइन, भनिसक्नुभयो तपाईँले यो लास्टमा चाहिँ कमल थापाको उसले चाहिँ पायो भनेर।
हो। लास्टमा कमल थापालाई पाए भनिसकेपछि त्यो रिडिङ गर्ने भने र तपाईँले हेर्नुभयो भने कमल थापा भन्ने व्यक्तिले, मैले अस्ति पनि भनेको थिएँ, विदेशीबाट कहाँ कहाँ पैसा सबै मुहान देखेका छन्। त्यो मुहान रुक्ने भयो भन्ने डरले जसरी म जित्नुपर्छ भनेको, अथवा कमल थापाको लास्ट तपाईँलाई भन्छु, कमल थापा भन्ने यस्तो व्यक्ति हुन् जसमा जुन विवाहमा पनि आफै बेहुला बन्नुपर्ने प्रवृत्ति छ। जुन विवाहमा पनि आफ्नो एउटा विवाह भइसक्यो भने बेहुला बन्नु त, अर्काको विवाहमा पनि गएर आफै बेहुला बन्नु, जुन पनि विवाहमा अथवा जुन पनि महाधिवेशनमा मै अध्यक्ष बन्छु भन्नुपर्ने। त्यसैले जुन पनि विवाहमा आफै बेहुला बन्ने प्रवृत्ति बोकेका कमल थापालाई अब काङ्ग्रेसका के अरे राप्रपाको कार्यकर्ताहरूले पटक पटक बेहुला बन्न दिएनन्, त्यही हो यसको रिजल्ट।
वेल जेसुकै होस् होइन, अब जेसुकै फ्याक्टर होस्, कमल थापाले हारिसकेका छन्, लिङ्देन नयाँ नेतृत्वमा आइसकेका छन् होइन। लिङ्देनलाई हाम्रो शुभकामना छ, बधाई छ होइन। उहाँले पार्टीलाई राम्रोसँग हाँकेर राष्ट्र संस्थाको मुद्दालाई अझ दरिलो बलियो तरिकाले अगाडि लैजान सकुन्, हाम्रो शुभेच्छा छ होइन। अब कुरो चाहिँ के आयो भने कमल थापाको आगामी राजनीतिक यात्रा कता भन्ने कुरा आयो। सामाजिक सञ्जाल हेर्दाखेरि अस्ति प्रचण्डले गोत्र मिल्छ भन्दै थिए होइन, नाम पनि मिल्छ कमल थापा, पुष्पकमल दाहाल होइन। अब माओवादीतर्फ पो जान्छन् कि भन्ने पनि आकलन गर्न थाले। अब कतिले चाहिँ कोमल ओली पनि कमरेड बन्न गइन् होइन एमालेतर्फ, अब कमल थापा पनि कमरेडै बन्न जाने हुन् कि भन्ने शङ्का गर्न थाले कि।
त्यो चाहिँ हामी सोच्नु हुँदैन, त्यो कमल थापाले त्यो गर्दैनन्, किनभने अब कमल थापाको
पनि कमल थापाले आज सोल्टी होटलमा आफ्नो पक्ष आफ्नो प्यानलको मिटिङ राखिसके, उनी असन्तुष्ट छन् भन्ने कुरा त उनको स्ट्याटसले देखाइसक्यो। अब उनी पार्टी फुटाउनु त लाग्छ।
होइन, हारेकोले समीक्षा गरे। सुन्नुहोस्, एनजिओहरूले पनि आफूले कुनै काम गरिसकेपछि त्यसको भोलिपल्ट अथवा त्यही दिन साँझमा समीक्षा गर्छ क्या, यो कार्यक्रम कस्तो भयो के भनेर। उसले हारेका छन्, हार्नेले पनि राख्नुपर्छ, जित्नेले पनि राख्नु, समीक्षा गर्नुपर्छ कस्तो भयो भनेर, कसलाई कसलाई धन्यवाद दिनुपर्ने हो, म हार्ने कारण के के हो, त्यसलाई कसरी सच्याएर जान सकिन्छ भन्ने कुरा हो। किनभनेदेखि अझ तपाईँले के भने उनी जाँदैनन् भन्ने, किनभने उनको पाइनलको सबै जितेका छन्, अरू उनका पाइनलका सबै जितेका छन्।
त्यही त षड्यन्त्रै त्यहीँ भइसक्यो त, उनको प्यानलका सबै जिताइदिने, उनलाई मात्रै फालिदिने।
तपाईँलाई मैले भने अरू सबै विदेश, अरू उनको पाइनलको सबै अरू विदेशी डिजाइनमा कोही थिएनन्, ऊ मात्रै विदेशी डिजाइनमा भएकोले हिजो आज सोसियल मिडियाको कारणले गर्दा पनि उनी हारेका हुन् है। सोसियल मिडियाले विदेशी च्यानलमा बस्ने मान्छेहरूको सत्तो सराप गरेर भकाभक दिइरहेको छ, अनि आम पब्लिकहरूले त्यो हेरिरहेका हुन्छन्, युट्युब, फेसबुक, ट्विटर होइन, तपाईँ टिकटक, यी सबैमा हेर्दा के देखिन्छ भनेदेखि विदेशी दलालको लिस्टमा कमल थापा पनि परिसकेपछि उनी त डेन्जर जोनमा गइहाल्ने। त्यसो भए त जसले अब विदेशी दलाल नआओस् भन्दा अरूभन्दा पनि झन् राप्रपा पार्टी त अलिक के छन्, विदेशी नेपालको माटो सुहाउँदो सिद्धान्त ल्याउनुपर्छ भन्ने पक्षमा हो नि त। अब नेपालको माटो सुहाउँदो सिद्धान्त ल्याउने कि कमल थापा जस्तो विदेशीको कठपुतली भएर हिँड्ने मान्छे ल्याउनु भन्दाखेरि नेपालको माटो सुहाउँदो अहिलेसम्म कसैको विदेशी कठपुतली भएको आरोप नलागेको राजेन्द्र लिङ्गदेनलाई दिनुपर्छ है, यो त माटो सुहाउँदो छ। अथवा 34% जनजातिको पनि नेतृत्व गर्ने जातिको कुरा गर्दा पनि, अथवा तपाईँले हेर्नुभयो भने पार्टीकै नेतृत्व गरेर संसदमै एउटा के अरे बिउ जोगाएर प्रत्यक्षको जितेर आएको छ। यी सबै कारणले गर्दाखेरि म त अब तपाईँले जसरी नेपालको राज संस्था फर्किने 101 कारण छ भनेर लेखेको छु नि, त्यसै गरी म कमल थापा हार्ने र राजेन्द्र लिङ्गदेन जित्ने 101 कारण, मलाई टाइम 2 दिन दियो भने म 101 कारणै निकालिदिन्छु। धेरै छ, किन दुईजनाको बायोडाटा हेर्नुपर्छ, दुईजनाले पहिले गरेको, मैले मुसा प्रवृत्ति किन भने पहिले पनि बौद्धलाई 46 साल पछाडि पनि उनको कामै त्यही थियो कमल थापाको, कताबाट हुन्छ मन्त्री दिन्छ त्यहाँ गइहाल्ने, कताबाट हुन्छ मन्त्री दिन्छ गइहाल्ने।
होइन, 44 सालदेखि मन्त्री खाइसकेका मान्छे अब अहिले चुप लाएर बस्ला नि त, सत्ता बाहिर बस्न उनी तयार होला नि त।
होइन, अब यसो हो, तपाईँले उसले मन्त्री पाउँदैनन् भन्ने छैन नि, प्रत्यक्ष उता त पार्टीको चुनाव हो, अब चुनाव आउँदैछ, प्रत्यक्षमा फेरि उठ्नु पर्यो, प्रत्यक्षमा उठेर जितेर आउनु पर्यो, जितेर आइसकेपछि मन्त्री हुने के उप प्रधानमन्त्री हुन पनि सक्छन् नि, प्रधानमन्त्री नै हुन पनि सक्छन् नि, संसदीय दलको नेतै हुन सक्छन् नि। किनभनेदेखि पदाधिकारीहरू त धेरै उसको जितेका छन् होइन, पार्टीभित्र बहुमत उसको छ नि त, केन्द्रीय कमिटी उसको बहुमत छ, प्रत्यक्ष जितेर आयो भने म सिनियर हो, मलाई संसदीय दलको नेता बनाइदियो भने छोडिन सक्छन्, किन सङ्गठन बलियो बनाउनुपर्छ भनेर। चुनाव भयो भने होइन, अब त्यसको लागि त माहौल तयार गर्नु पर्यो नि त। अब उनले के गर्नु भने अब आफ्नो फुल्ली टाइम आफ्नो क्षेत्रमा सेक्युर बनाउनलाई चुनाव जानु पर्यो, संसदमा बढीभन्दा बढी टिकट दिलाउनेतिर लाग्नु पर्यो, अनि आफ्नो बहुमत ल्याउनेतिर लाग्नु पर्यो। राज संस्थासँग नजिक भएर मैले जे भने भने माफ पाऊँ, रिसाएको ढङ्गमा भनेको थिएँ, 24 घन्टाभित्रै मेरो रिस फेरियो भनेर टक्क आउने अनि माफी माग्ने जाने। त्यस पछाडि आएर कुनै न कुनै आखिरमा मैले के देखेको छु, राजाले कु गर्दा गृहमन्त्री कसलाई बनाएको थियो त? त्यही कमल थापालाई उनी थियो
उनै थिए। त्यही त, अब राज संस्थाको मुद्दामा उनी अडिग रहला नि त, किनभने उनले आज राजाप्रति त्यस्तो आक्रोश व्यक्त गरिसके होइन, प्रश्न चाहिँ त्यहाँ तेर्सिन्छ कि।
होइन। त्यो आक्रोश भनेको छ नि के भन्छ भने नि, रिसाएको बेलामा आफन्तले आफ्नो मान्छेलाई गाली गर्छ है, ऊ हारेको रिसमा त्यति गर्छ, हारेको बेलामा चुप लगाएर बस्नुपर्छ क्या। उसले त्यति गर्यो नि, मैले त्यो त्यति नै उसले गरेको भने यसले गर्दा के भने प्लस पोइन्ट भयो राजालाई त। के भने बाफ राजाले चाह्यो भने त राप्रपाको जसलाई पनि अध्यक्ष बनाइदिनु सक्ने एउटा पोइन्ट आएन, आयो नि त उसले त्यति भन्दाखेरि त। अर्को कुरा के भने ए राजाले अब यसलाई नेतृत्वमा ल्याउनु खोजेको रहेछ भनेपछि त अब राज संस्थाको पक्षधर लाग्नेहरू त उसको नजिक जाने भयो नि त, उसको सङ्गठन बढ्ने हो। भनेपछि राप्रपा भनेको राजाको पकेटमा रहेछ भन्ने पनि देख्यो क्या यसले गर्दा, उसको बोलाइले गर्दाखेरि। तिमी ऊ त कठपुतली मात्रै रहेछ भने उसले जुन भन्छ सान देखाउँछ म यस्तो हुँ उस्तो हुँ भनेर, तिमी त कठपुतली मात्रै छौ राजाको त, पुतली बनाउँछ नि त्यो, यसरी देखाउँछ नि जोकरले। त्यस्तो भने राजाले जता नचाहे उतै नाच्ने भयो त। तपाईँकै भनाइअनुसार, फेरि कमल थापाकै भनाइअनुसार उनी कठपुतली मात्र रहेछन्, राजाले चट्ट टिपेर डस्टबिनमा फ्यालिदिए। अब डस्टबिनमा भएको मान्छे अलिकति धोइ पखाली गरेर आएर मैले गल्ती गरेँ के गरेँ हजुर म सच्चिन्छु भनेर जानु पऱ्यो कि त, कि निर्मल निवासमा गएर सच्चियो भनेर जानु पऱ्यो कि आफ्नो क्षेत्रमा गएर मलाई जिताऊ भनेर जानु पऱ्यो, दुइटामा एउटा गरेर जानु पऱ्यो। फेरि विदेशीहरूलाई चन्दा दियो, मैले यति खर्च गरेँ, यति पैसा दिएँ, मेरो पैसा पुगेन, अलिकति पैसा ल्याऊ पुगेन भने कसले कसले राति खर्च गर्न दिएको थियो पैसा, अनि दूतावास धाउने हो कि बा के ठेकान त पनि हुनसक्छ। अनि मलाई यति पैसा पुगेन, यति पैसा ल्याऊ भने एकपल्ट हल्लै भएको थियो नि, कहाँबाट कति पैसा ल्याएर उसले एउटा घरै किनेर काठमाडौँमा भनेर। अब त्यो मैले प्रमाण त छैन, तर हल्लाको कुरा गरेर कति गर्ने भन्ने कुरा। तर जति जति अब विरोध गर्छन् कमल थापाले, त्यति कमल थापाको हाइट झर्दै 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 जान्छ र उनी राप्रपाभित्रको सबैभन्दा पछाडिको बेन्चमा बस्नुपर्ने स्थिति आउन सक्छ है। जनजातिको छोरालाई धेरै झोक नदेखाउनुहोस्, यो कुरा चाहिँ बुझ्नुपर्छ। धेरै सम्मान गरेर उसले धेरै सहेर धेरै सम्मान गरेर अहिले यहाँसम्म पुर्याइदिनेमा योगदान लिङ्गदेनको पनि उनीमाथि छ है फेरि।
हस् विजय सर, यहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।